दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
हजुरले घडी आयो, घडी पठाए, घडी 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 भन्नुहुन्छ। यो घडीको विषयमा अलि विस्तृत जानकारी दिनुहोस् त, के हो, कहाँबाट आएको, कसरी हो, कुन घडी हो, यसो हेरौँ त हामीले नि।
यो पहिलाको घडी यो पाल्पा जिल्ला खानीछाप 3 दिलबहादुर गा, अहिले उहाँ पोर्चुगलमा हुनुहुन्छ। उहाँका फ्यामिलीहरू भैरवामा हुनुहुन्छ होइन।
अँ
उहाँ शान्ति सेना मिसन जाँदाखेरि मलाई ल्याइदिनु भएको, उहाँसँग म बसेको नि हो।
अँ
अब यो कुन कम्पनीको हो के हो त मलाई थाहा भएन। यो मिसन शान्ति सेना जाँदाखेरि ल्याइदिनु भएको घडी हो होइन।
अँ यो घडी है नि त।
त्यो घडी अहिले लगभग 10-12 वर्ष जति भयो।
अँ अँ अँ
अहिले उहाँ रोमानियामा हुनुहुन्छ। मलाई भेटेर कन्ट्याक्ट गरेर ल्याइदिनु भएको।
अँ
अब यो घडी बेल्जियमबाट आएको भाइ, यो लगभग यो 1-1.5 महिना भयो ल।
यो घडी फेरि बेल्जियमबाट?
यो बेल्जियमबाट यो कमल भाइले ल्याउनु।
ए कसले पठायो घडी हजुरलाई?
र यो घडी कति पर्छ के हो कसो हो मलाई चाहिँ थाहा छैन।
ओहो घडी, ए घडी, यो घडी सब संसार यसैमा देखिँदो रहेछ त।
यो कमल भाइले बेल्जियमबाट पठाइदिनु भएको घडी यो। अब यो कति डलर हो के हो यो मलाई थाहा छैन।
चारवटा त सुई रहेछन् होइन, त्यसो भए राति पनि देखिन्छ त यो।
देखिन्छ नि भाइ, राति पनि झल्ले बल्छ।
ए पुरै यसमा त युरेनियमै पुरै रहेछ क्या दाइ। राति देखिन्छ है। कुन कम्पनीको हो दाइ घडी?
यो मलाई थाहा छैन भाइ, पार्सल दिएको चिज हो, मैले लाएँ हिँडेँ। अब मैले सोध्ने कुरो नि भएन।
ओहो घडी त यो त महँगो खालको रहेछ दाइ, घडी महँगो।
अब साथीभाइहरूले
त्यो एउटा टी सर्ट नै थियो होइन हजुरको, त्यो चाहिँ 80,000को टी सर्ट।
त्यो थियो भाइ, अब त्यसलाई नि कति पर्छ अब त्यो पनि थाहा भएन मलाई होइन।
अँ
साथीभाइहरूले पठाएको हो।
अँ
त्यसपछि मलाई अलिकति हल्का चिज चाहिने होइन।
अँ अँ
अब उपहारहरू आउँदाखेरि अब वेट पनि आउँछन् होइन, तर फेरि अपमान गरेको होइन, तर अलिकति मैले हल्का चिजहरू कुनै पनि टी सर्टहरू भयो मैले हल्का खोज्छु होइन।
अँ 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 चिजहरू तपाईँले हल्का खोज्नुहुन्छ। अँ
तर घडी चाहिँ यो धेरै यो महँगै भएर होला, यो वेटदार रहेछ कि
वेट छ बोक्दाखेरि तपाईँ आधी किलै छ कि खोइ कति छ उचालौँ त, खोइ उचालौँ त, मैले उचालिनँ अहिले।
आधा किलै होला जस्तो लाग्यो यार, यति वेट छ यार।
ओहो घडी त एक पाउ छ यार।
बेल्जियमबाटै आएको यो एक पाउ छ कि,
अँ घडी त बवाल रहेछ ल घडी चाहिँ।
यो बेल्जियमबाट कमल भाइले पठाइदिनु भएको।
यो घडी अन्त कस्तो छ घडी?
उहाँको घर बुटोल रहेछ, बुटोलबाट पोखरामा।
आहा। अँ अनि कसरी चिन्जानु भयो त उहाँसँग भनेको?
अब यस्तै सामाजिक सञ्जालमा बोल्दा बोल्दै चिना परिचय भयो।
अँ
अब मेरो हातमा घडी नभएको उहाँले देख्नुभएको छ।
अँ
अनि डिलामुनि कृष्ण दाइले एउटा पार्सल घडी पठाइदिन्छु भन्ने कुरो गर्नुभएको थियो। विदेशमा गाह्रो हुन्छ भाइ, म पनि विदेश बसेर घुम पर्दैन भाइ भने। अनि त्यसपछि हाम्रो बिचमा अब कुराकानी पनि भएन होइन।
अँ अँ
अनि उहाँको घर बुटोल रहेछ, कमल भाइको घर। त्यसपछि बुटोलबाट पोखरा गाडी यहाँ हालिदिएको छु भनेर घर आउनुभएको रहेछ उहाँ।
भन्नुभयो। अँ
ल डिलामुनि कृष्ण दाई तपाईँ घर आउन सक्छु म, नआउन पनि सक्छु, पोखरा पठाइदिन्छु म, पोखराबाट रिसिभ गर्नु पऱ्यो भनिसकेपछि पोखरा मेरी बहिनीलाई मैले फोन गरेर अनि त्यसपछि बहिनीले गाडीबाट लिनुभयो।
अँ अँ अँ
अनि बहिनीले फेरि यता हाम्रो गाउँको गाडीमा पठाइदिनु भयो। मैले लगाएको छु भाइ, भाइहरूले अब यस्ता यस्ता चिजहरू
कसो नि हलो आउने, कहिले कहिले घडी आउने होइन, कहिले के आउने, कस्तो मोहन लाउनुहुन्छ र मान्छेलाई बोल्दा
पठाइदिनु भयो। होइन मैले लगाएको होइन, अब दाजुभाइ साथीहरूले अब होइन छैन, मसँग छैन।
कि मोहनी मन्त्र सिक्नु भएको यार तपाईँले चाहिँ? अँ
अब म जताततै घुमफिर गरेर आएर अब आफ्नो खेतबारीमा काम गरेँ, अब गोरु पालेँ होइन। अब लमजुङबाट नि अब हलो पोखरा आइसकेपछि आइसक्यो आफ्नो मान्छे लिएपछि होइन।
आयो।
अब यता बहिनीको दोकानबाट यता आउने हो।
अँ
त्यसपछि अरू ठिकै छ भाइ,
अब सुरेश सरको पनि हलो आइसक्यो नि त हजुरलाई।
आइसक्यो। साथीभाइहरूले पनि त्यो कस्तो छ देखाइ भन्दैछन्। अब त्यो पोखरा बहिनी कहाँ आइसकेको छ, अब बहिनीले यता पठाइदिन्छ। यता पठाइदिइसकेपछि अनि त्यसलाई म हरिस फिट गरेर सामाजिक सञ्जालमै देखिहालिन्छ भाइ।
अँ
अनि म जोत्न लिएर हिँड्दाखेरि हलो त्यसै देखिहाल्छौ नि भने।
देखिन्छ देखिन्छ। अँ अँ
त्यो हेर्ने मान्छेले नि एकदम राम्रो रहेछ दाइ भनौँ, यहाँ बुढारे भाइ भनेर चिन्छन्।
रङ अँ
त्यसको नाम पनि कृष्ण ढकाल हो।
रङसङ लाएर पठाउनु चाहिँ के हो?
खोइ त्यो मैले हेरेको छैन यार भाइ, उसले प्याकिङ छ हेरौँ है दाइ भन्थ्यो, हेर्न दाइको पार्सल हेरेर के फरक पर्छ र भने चाहिँ मैले अरू त्यसपछि कुरो भएन।
अँ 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 हो, मैले उहाँलाई त धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
बोलीको पक्का मान्छे हो सुरेश गुरुङ सर होइन। ल है, म डिलामुनि कृष्ण दाईलाई म आफ्नै हातले फेरि बनाएको, उहाँले आफै बनाउनु भएको नि त फेरि होइन, एकदम सिप रहेछ कि उहाँसँग होइन।
आफै बनाउनु।
तर चाहिँ अब यो घडी चाहिँ बवाल रहेछ होइन,
तर वेट डेन्जर छ कि।
वेट डेन्जर छ घडी चाहिँ। कमल सरलाई अरू के भन्न चाहनुहुन्छ हजुर?
कमल सरलाई धन्यवाद भाइ, तिम्रो परिवारहरूलाई सबै सुख शान्ति होस् होइन, सधैँ राम्रो होस्। तिमीलाई म सधैँ जिन्दगीभरि म सम्झिरहन्छु। यो टुटे फुटे पनि यसको टुक्रा पनि राख्छु। जस्तो यो 12 वर्ष भयो नि यो दिलबहादुर गाले
अँ अँ ए 12 वर्षसम्मको दिलबहादुर गाले पठाएको घडी तपाईँले सम्झनाको रूपमा अहिलेसम्म राख्नु भएको छ।
राखेको छु। यो दिलबहादुर गाले नि हेर्नुहुन्छ पोर्चुगलमा,
ओहो, पोर्चुगलबाट आएको होइन?
होइन पोर्चुगल होइन, यो शान्ति सेनाबाट मिसन जाँदाखेरि लिएर आएको घडी हो।
अनि अहिले चले चले होइन?
यो अहिले ब्याट्री यो 5-7 वर्ष ब्याट्री मैले हाल्दै हालिनँ, त्यसपछि दुई पटक मैले ब्याट्री हालेँ होइन, ब्याट्री हालेपछि चल्छ।
ब्याट्री हालेपछि चल्छ, भनेपछि ओरिजिनल घडी एकदम रहेछ। जस्तो अब तपाईँलाई चाहिँ धेरै माया गर्नुहुँदो रहेछ साथीहरूले, खुसी लाग्यो। अरू केही भन्नु छ?
अरू केही छैन, सम्पूर्ण दर्शकहरूले अब मन पराइदिनु भएकोमा अब मैले सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ दाइ, धन्यवाद दाइ।
हस्।